वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर किशोर खत्री आज मोतीपुर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को मोतीपुर गाउँमा बस्नुहुने 113 वर्षीय गुलियाथरुनीलाई भेट्न आउनुभएको छ। आमाको घरमा यति धेरै हाँसहरू छ। के गर्दै हुनुहुन्छ आमाले?
ए आमाले आफ्नो काम गरिरहनु भएको छ।
नमस्कार छ आमा। नमस्कार छ दिदी, नमस्कार छ। यसो गरौँ, आमालाई सजिलो गरेर बस्ने ठाउँ बनाउनु, हामी त यतै पनि उभिहाल्छौँ।
हिँडेर गरायो भने
आज मिति 2082 साल भाद्र महिनाको 9 गते हो। भोलि भाद्र 10 गते नेपालमा हिन्दू नारीहरूको महान चाड हरितालिका तीज पर्व परेको छ र आज दर खाने दिन। हाम्रो संस्कृति जोगाउन, हाम्रो परम्परा जोगाउन, चेलीबेटीहरूलाई माया ममता साट्नको लागि यो दर खाने दिन हो आज 2082 साल भदौ महिनाको 9 गते। यति बेला घडीमा 3 बजेर 24 मिनट गएको छ। तुलसीपुरमा कार्यरत यो बाल स्वास्थ्यमा अब्बल योगदान दिनुभएका आदरणीय डाक्टर साहब किशोर खत्री, वरिष्ठ बाल रोग विशेषज्ञ, को आमालाई भेट्नको लागि आउनुभएको छ। उहाँसँगै म पनि जोडिने मौका पाएको छु। म Chitra Oli, rural health post in charge.
आमा। नमस्ते आमा, म डाक्टर किशोर खत्री, म बच्चाको डाक्टर हो, तर ठुलो मान्छेलाई पनि चेक जाँच गर्न चाहिँ आउँछ। आज मैले फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ। त्यो फेसबुकमा दाङमा सबैभन्दा वृद्ध आमा बुवा को होला भनेर राखेको थिएँ है। अनि चित्र ओलीजी हाम्रो यो बेलटाकुराको स्वास्थ्य चौकीको प्रमुख पनि मसँग आउनु भएको छ। अनि उहाँ हुनुहुन्छ, उहाँको नाम चित्र ओली है। अनि उहाँले मलाई हजुरको नागरिकता पठाइदिनु भयो। हजुरको उमेर 1969 सालमा रहेछ होइन। र अहिले दाङमा अहिलेसम्मको, अहिले कति बज्यो? अहिले 3 बजेर 25 मिनटसम्मको अहिलेसम्म त्यहाँ आएको डाटा अनुसार हजुर सबैभन्दा वृद्ध हुनुहुँदो रहेछ दाङमा अहिले।
3 बजेर 25 मिनट गयो डाक्टर साहब।
त्यही भएर हजुरको आशीर्वाद लिन आएको आमा। आज दर खाने दिन हजुरलाई सम्झना स्वरूप अलिकति फलफुल पनि ल्याइदिएको छु, एउटा सानो त्यो भिटामिन पनि ल्याइदिएको छु, अनि एउटा कपडा पनि ल्याइदिएको छु। र हजुर भनेको एउटा इतिहास हो, एउटा संस्कृति हो। हजुर आफ्नो जीवनशैली, आफ्नो अनुशासनको कारणले गर्दा, आफूलाई सकारात्मक सोचको कारणले गर्दा 113 वर्षसम्म हजुरले यो संसार देख्नु भएको छ। र हजुर जस्तो आमाहरू अझै वर्षौँ बाँच्न जरुरी छ। हजुरलाई स्वास्थ्यमा केही समस्या त छैन? भित्र बाहिर गर्नमा केही समस्या छ कि छैन?
गर्छु।
टोयलेटहरू आफै जानुहुन्छ है?
आफै।
ल हेर्नु त, उहाँको साधारण जीवनशैलीको कारण, सकारात्मक सोचको कारण र मेहनत र परिश्रमको कारण अहिलेसम्म उहाँ एकदम स्वस्थ हुनुहुन्छ। उहाँले आफ्नो दैनिकी कार्यहरू पनि आफै गर्ने गर्नुहुन्छ। ल आमालाई म यो ब्लड प्रेसर चेक गर्छु आमा है। अहिलेसम्म केही बिरामी हुनुभएको छ कि छैन? एउटा भिटामिन पनि ल्याइदिएको छु हजुरलाई। हुन त घरको दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी, भिटामिन सबैभन्दा ठुलो भिटामिन त्यो हो। तर यो सम्झना स्वरूप हजुरलाई यो भिटामिन ल्याइदिएको छु। यो भिटामिन यहाँ राखिदिनुहोस् है, 2 चम्चा दिनमा एकपल्ट खुवाउने। अनि अर्को त्यो ल्याइदिनुहोस्, कपडा दिनुहोस् त।
आमा कस्तो लाग्यो? नचिनेको मान्छे आउनुभएको छ आज हजुरको घरमा है। हामी सबैले चिनेको, हजुरले चिन्नुभएको थियो डाक्टर साहबलाई? डाक्टर किशोर खत्री नाम सुन्नुभएको थियो? सुन्नुभएको थियो? कान त राम्रो सुन्नुहुन्छ नि आमाले? हजुरले सुन, हजुर।
र आमा 113 वर्ष पुग्नु भएको रहेछ। आज दर खाने दिन पनि आमाको लागि यो फलफुल पनि ल्याइदिएको छु। स्याउ टोक्न सक्नुहुन्छ अनि केरा खान सक्नुहुन्छ?
खान्छु।
ए ल दाँत देखाउनु त।
एउटै छ लाज मर्नु।
यो ल ठिक छ। के को लाज त, किन छोप्नु भएको छ फेरि? र यो भुजा, यो चाहिँ हाम्रो होताराम आचार्यले ल्याइदिनु भएको हो। अनि यो भिटामिन छ, हाम्रो चित्र ओइल सरले भनिदिनु भएको छ नि खाने तरिका, 2 चम्चा खानु होला दिनमा एकपटक।
हजुर हजुर, म सिकाएको छु। हजुर,
र हजुरलाई सम्झना स्वरूप यो कपडा है, तिजको लागि यो कपडा, यो बाहिरबाट लाउने, यो भित्रबाट चौधरी पहिरनको लागि यो ल्याइदिएको छु है। हजुरको आशीर्वाद लिन, हजुरलाई शुभकामना दिन आएको, हजुरको स्वस्थ जीवनशैली, हजुरको साधारण जीवनपन, सकारात्मक सोच र अनुशासनको कारणले हजुर 113 वर्षमा एउटा जिउँदो इतिहास हो। हजुरलाई हामी सबैको के अरे आशीर्वाद, हजुरको आशीर्वाद हामी सबैलाई लागिरहोस्। हजुर भनेको हामी सबैको देउता हो, जिउँदो देउता हो आमा है। र आमा जस्तै, आमाभन्दा पनि वृद्ध नेपालमा अरू कोही पनि हुनुहुन्छ होला कि? एकपल्ट यो प्रश्न मैले सबैलाई राख्न चाहन्छु। यति बेला हामी तुलसीपुर 11 मोतीपुरमा छौँ र यहाँ 113 वर्षको 1969 सालको 69 सालकी आमा, विक्रम सम्वत 1969 सालमा जन्म भएकी आमा यति बेला मसँग हुनुहुन्छ। सायद उहाँ नेपालको सबैभन्दा वृद्ध त होइन, यो प्रश्न म हजुरहरूलाई गर्न चाहन्छु। हजुरहरूले यसमा सहयोग गरिदिनु होला। उहाँ बनेको जिउँदो भगवान हो। आज दर खाने दिनमा मैले आमाको लागि थोरै दर, अलिकति चिनोको स्वरूप एउटा कपडा पनि लिएर आउने मलाई अवसर मिल्यो। त्यसको लागि म भगवान्लाई नै धन्यवाद दिन चाहन्छु, आमालाई नै धन्यवाद दिन चाहन्छु। किनभने 113 वर्ष भनेको त यो एउटा सपना हो, हामी सबैको सपना हो। कति स्वस्थकर जीवन थियो होला, कति परिश्रम र मेहनत गर्नुभयो होला आमाले आफ्नो जीवनकालमा। कति सुन्दर अनुहार, अहिले पनि यति सुन्दर हुनुहुन्छ आमा, सायद संसारको सबैभन्दा सुन्दर। जति बेला दाँत थियो उहाँको, अहिले पनि एउटा दाँत छ तर लाज मान्नुहुन्छ, दाँत मुसुक्क हाँस्नुहुन्छ, यसरी छोप्नुहुन्छ होइन आमा? छोपिहाल्नुभयो। 113 वर्षको आमाको आज आशीर्वाद मिल्यो हामी सबै दङ्गालीहरूलाई, हामी सबै नेपालीहरूलाई। र नेपालमा आमाभन्दा वृद्ध पनि कोही हुनुहुन्छ भने कृपया लेखिदिनु होला कमेन्टमा। सबैको जय हो, सबैलाई नमस्ते। र चित्रजीलाई विशेष धन्यवाद छ, आज हामीहरूलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि चित्रजीलाई विशेष धन्यवाद।
welcome डाक्टर साहब।
मैले अघि पनि भनिसकेँ, उहाँलाई चिन्नु भएको छैन, उहाँ यहाँको स्वास्थ्य प्रमुख हुन्छ। कहिले केही समस्या पर्यो स्वास्थ्य सम्बन्धी, बच्चा बच्चीलाई पर्यो भने कहिले बेल्टो टाकुरा स्वास्थ्य चौकीमा गएर चित्र सरलाई भेट्ने, त्यसपछि उहाँले त्यहाँ सक्नु भएन, त्यहाँभन्दा माथि अस्पतालमा पठाउनु भयो भने फेरि उहाँले मलाई सम्पर्क गर्नुहुन्छ है। यो गाउँका जोसुकै बच्चाहरू त्यस्तो बिरामी भयो भने, आर्थिक अवस्था कमजोर भएको कोही छ भने पनि तिनीहरूको हामी निःशुल्क रूपमा उपचार गर्छौँ है आमा। ल।